1 पददेखि 6 पदबाट मैले आज वचन लिएर आएको छु र तपाईहरूले पल्टाउनुहोस्। याकुबको पुस्तक 5 अध्याय। यो याकुबको पुस्तक हिब्रूको पछि छ। हिब्रूको पुस्तक पछि याकुबको पुस्तक आउँछ। अनि 1 पददेखि याकुब 5 अध्यायको 1 पददेखि 6 पद हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ यसरी लेखेको छ, धनीहरूलाई चेतावनी। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साँची हुनेछ। आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ, जुन खेतलाहरूले तिमीहरूका खेतका बाली काटेका छन्। तिमीहरूले धोकाबाजी गरेर नदीको तिमीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकार सेनाहरूका परमप्रभुका कानसम्मै पुगेको छ। तिमीहरू यस पृथ्वीमा सुख विलास र मोजमजामा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफूलाई पुस्टाइराखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोषी ठहराएर तिमीहरूले मारेका छौ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज विशेष गरी यो मैले वचन चाहिँ यो लोभ लालच बारेमा बाइबलले के भन्छ, परमेश्वरका मानिस लोभी लालची हुनुहुन्छ कि हुँदैन भन्ने सम्बन्धी हामी हेर्दैछौँ। र विशेष गरी यो संसारमा हामी धेरै दुई थरी मान्छे भेट्छौँ। एक थरी मान्छे हुन्छन् दानी, उदार चित्तले दिने। अर्को थरी मान्छेहरू के अरे कस्तो हुन्छन्, लोभी लालची, है हो
अन गर्नु पर्यो। अन गर्नु पर्यो। गरिदियो बिसौँ।
खै। अर्को थरी मान्छे के हुन्छ, लोभ गर्ने, लालच गर्ने, हैन। र परमेश्वरले हामीलाई वास्तवमा बाइबलले सुरुदेखि अन्तिम क्षणसम्म हेऱ्यौँ भने उत्पत्तिदेखि प्रकाशसम्म लोभी लालची नहो भन्छ है, लोभ नगर भन्छ हैन धेरै ठाउँमा। तर पनि यति भन्दा भन्दा पनि हामी के गर्छौँ, धेरैपल्ट लोभ लालच गर्छौँ। तसर्थ यहाँ चाहिँ धनीहरूलाई नै परमेश्वरको वचनले प्रश्न भन्यो, धनी भनेको तपाईँ कस्तो मान्छे बुझ्नुहुन्छ है? अहिले पहिले पहिले धनी भनेको धेरै भेडा, धेरै बाख्रा हैन, धेरै खेत, धेरै हैन भैँसी, धेरै गाई भएको मान्छेलाई धनी भन्थ्यो हैन। अनि अब धनी, अहिले धनी भन्दाखेरि त्यो पहिलेको त्यो तुलनामा अलि फेरिएको छ परिभाषा। पहिले अयुबको धेरै भेडा बाख्रा ऊट थियो हैन, ऊ धनी मानिस थियो, सुन चाँदी धेरै थियो भन्छ हैन बाइबलले। त्यस्तै याकुबको पनि धेरै भेडा बाख्रा, सुन चाँदी, नोकर चाकर थियो, ऊ धनी थियो भन्छ हैन। अरे तर अहिले चाहिँ के भएको छ, धनी भनेको है ठुलो ठुलो जेट प्लेन भयो, धेरै ठुलो पानी जहाज भयो हैन, धेरै धेरै उसको के अरे सम्पत्ति भयो भने अहिले धनी हुन्छ है। अहिले संसारमा त्यो एलन मस्क भन्ने मान्छे होइन त सबैभन्दा धनी, त्यो मान्छे सबैभन्दा धनी छ। बिल गेट्स त्यसपछिको होला। अनि यस्तै यस्तै संसारमा अहिले धनी अरबपतिहरू खरबपतिहरू जन्मेका छन्। चाइनामा पनि हजारौँ अरबपति खरबपति मान्छेहरू छन् रे है। र दिनदिनै चाइनामा धनी मान्छेहरूको जन्म भएको छ रे है। तर अब हामीले बुझ्दै जाँदा अब धनी मान्छे त अब त्यो धन बढाएर ऊ भयो, अब लोभ लालच गरेर भयो कि के भयो थाहा छैन। तर हाम्रो चाहिँ आजको विशेष विषयवस्तु चाहिँ हामी चाहिँ परमेश्वरका मानिसहरू लोभ र लालचबाट है टाढा बस्ने र लोभ लालच गरेर है कतिपय धनी भएर के हुन्छ, झन् परीक्षामा पर्छ, झन् समस्यामा आउँछ भन्ने कुरा पनि छ। र तसर्थ हामीले आज यो खण्ड हेर्दैछौँ कि लोभ लालच है, जस्तो तपाईहरूले उपदेशक 5 अध्यायको 10 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्। उपदेशक 5 अध्यायको 10।
उपदेशक 5 अध्यायको 10 पाउनुभयो?
जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन।
आमेन। जसले
जसले धनी सम्पत्तिको माया गर्छ, जो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, त्यो धनी व्यर्थ हो।
आमेन। अब यो जसले रुपियाँ पैसाको लोभ गर्छ उसलाई कहिले पनि रुपियाँ पैसाले पुग्दैन रे है। हामी कति परमेश्वरका मानिस त त्यति धेरै लोभ लालच गर्दैन हैन, संसारको मान्छेको तुलनामा। संसारको मान्छेहरू चाहिँ असाध्यै लोभ र लालच गर्छन् है। अनि अब त्यो मन्दिरमा गयो भने पनि मलाई धनी बनाइदिनुहोस् भनेर मात्र माग्छन् रे कि उनीहरूले है, मलाई चाहिँ यस्तो यति धन दिनुहोस् भनेर भन्छन् रे हैन। अनि उनीहरूले त्यो धनको देवी हैन गणेशको एकदम पूजा गर्छन्, किनभने उनीहरूलाई धनी हुनु छ। तर बाइबलले के भन्छ भने मान्छेलाई जति धन भए पनि पुग्दैन है। अहिले 1000 रुपियाँ भएपछि उसले लाख रुपियाँ भएको खोज्छ रे, लाख रुपियाँ भएपछि करोड रुपियाँ भएको खोज्छ रे, करोड रुपियाँ भएपछि अरब रुपियाँ, अरब रुपियाँ भएपछि खरब रुपियाँ हैन। त्यति हुँदा पनि मान्छेलाई के हुन्छ, सन्तुष्टि हुँदैन। तर बाइबलले के भन्छ भने सन्तुष्टि सहित तिमीले चाहिँ भक्ति गर, सन्तुष्टि सहित तिमीले सेवा गर, सन्तुष्ट भएर परमेश्वरको के अरे काम गर भनेर भन्छ। आमेन। र हामी असन्तुष्ट भयो भने के हुन्छ, जति हुँदा पनि हुँदैन है। अहिले पनि कति ठाउँमा धनी मान्छेलाई के छ, एकदमै तारो बनाउँछन्। कसैले त्यो उसको धन लुट्न खोज्छन्, कसैले उसको घर फोड्न खोज्छन् हैन, कसैले उसको छोरा अपहरण गरेर भए पनि हैन पैसालाई हात पार्ने दाउ गर्छ। तर त्यो के हो, एकदमै नचाहिने कुरा है, नचाहिने प्रकारले त्यो धनी हुनलाई पैसा हात पार्नलाई त्यसो गर्छ। तर बाइबलले के भन्छ भने हामीलाई यदि हामी धनी हुन चाहन्छौँ भने हामी परमेश्वरसँग माग्ने हो, हामीले परिश्रम गर्ने हो, हामीले काम गर्ने हो। परमेश्वरले धनी बनाए पनि ठिकै छ, ठिक ठिकै राखे पनि ठिकै छ, अर्थात् गरिबै भए पनि ठिकै छ है। हामी हबक्कुकको पुस्तक पढ्यौँ भने चाहे मेरो है गोठमा भेडा बाख्रा नभए पनि हैन, चाहे मेरो बगैँचामा कुनै फुल र मुना नफले पनि म परमप्रभुमा रमावट गर्नेछु भन्छ। आमेन। अब यो धनी हुनुलाई बाइबलले उपदेशक पुस्तकमा, हितोपदेशको पुस्तकमा धेरै ठाउँमा के भनेको छ, धनी हुनुलाई एकदमै बेसरी नघोटी भन्छ है। कति मान्छे के हुन्छ, खानेकुराको पनि ठेगान छैन, धनी हुने भनेर पैसा कमाउने भनेर रात दिन पैसो पैसो भन्यो, अनि पानी खाने पनि फुर्सद छैन, काम काम हैन, खाना खाने पनि फुर्सद छैन, काम काम। अनि के हुन्छ, एकजना आमाले भन्नुहुन्थ्यो, बाबु अब अहिले धन त मसँग छ, दुई तीनवटा दुई चारवटै घर छन्, तर के गर्नु धन भएर अहिले बिरामी आयो, समस्या आयो, यस्तो भयो भनेर भन्नुभयो उहाँले। अनि मैले भने आमा तपाईँको यो बिरामी हुनुको कारण के हो भने त जहिले पनि काम काम भनेर त हो नि बाबु भन्छ है। अब के भयो, रात दिन उहाँले काम गर्नुभयो, बेसेर घोटिनु भयो, सुत्ने बेला सुत्नु भएन, खाने बेला खानु भएन, पिउने बेला पिउनु भएन, अनि के भयो, बिरामी भयो। उहाँले प्रशस्त धन कमाउनु भयो, एक्लै भए पनि दुई चारवटा घर बनाउनु भयो, तर अहिले के छ, राति निन्द्रा लाग्दैन रे हैन, के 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 हुन्छ रे, प्रेसर पनि भएको छ रे, सुगर पनि भएको छ र बिरामी त कति हो कति, औषधिले मात्र बाँच्या छ रे है। अनि पहिले कमाएको त्यो सम्पत्ति त अहिले औषधि गर्दै ठिक्क भयो। अब के भयो, उहाँले धेरै लोभ लालच गरेको कारण आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु भएन है। र हामी विश्वासीहरूले धेरै लोभ लालच चाहिँ गर्नु हुँदैन। संसारका मान्छेले गर्छन्, तर हामीले गर्नु हुँदैन। हामीले ठिक प्रकारले है, ठिक ठिक प्रकारले काम गर्ने र धेरै लोभ लालच नगरेर प्रभुसँग माग्ने, काम गर्ने, मिहिनेत चाहिँ गर्ने है। ए लोभ लालच गर्नु हुँदो रहेनछ भनेर अब कामै नगरेर तपाईँ सुत्न थाल्नुभयो है, कामै नगर्ने सुतेर बस्न थाल्नुभयो भने फेरि हुँदैन है। अनि त्यस्तो पनि गर्नु हुँदैन। तर हामीले ठिक्क प्रकारले आफ्नो स्वास्थ्यले कति काम गर्न सक्छ, कति हामी सुत्नुपर्छ, मिनिमम भन्छ नि, मिनिमम के अरे 7-8 घन्टा सुत्ने, 7-8 घन्टा काम गर्ने है, आराम गर्ने। अनि यसरी गर्यो भने के हुन्छ, हाम्रो स्वास्थ्यलाई त्यस्तो असर पर्दैन। र हामी जब के अरे पहिलो तिमोथी 6 अध्यायको 17 पद पनि हेर्नेछौँ। पहिलो तिमोथी, अब यो परमेश्वरको वचनले चाहिँ लोभ लालच चाहिँ नगर्नलाई आज्ञा गरेको कुरा छ।
कति हो?
पहिलो तिमोथी 6 अध्यायको 17 पद
पढ्ने हो।
पढिदिनुहोस् त। पहिलो तिमोथी 6 अध्यायको 17।
यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र निश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्।
आमेन। अब विशेष गरी रुपियाँ पैसाको मोह चाहिँ हरेक खराबीको जड हो भन्छ है। रुपियाँ पैसा चाहिँ आफै गलत कुरा होइन, तर रुपियाँ पैसाको लोभ गर्नु चाहिँ खराब है। रुपियाँ पैसा हामीलाई चाहिन्छ, रुपियाँ पैसाले हामीलाई खान दिन्छ, रुपियाँ पैसाले हामीलाई लगाउन मिल्छ, रुपियाँ पैसाले हामीलाई शिक्षा, रुपियाँ पैसाले स्वास्थ्य उपचार, हरेक कुरा हुन्छ। तर रुपियाँ पैसाको जब लोभ गर्यो अनि मान्छे के हुन्छ, परीक्षामा पर्छ, अनि मान्छेलाई समस्या आउँछ, अनि मान्छेलाई बाधा हुन्छ है। कतिजना परमेश्वरका जनहरू एकदमै प्रभुको सेवा गर्नको लागि बोलाउनु भएको छ परमेश्वरले, तर धनको लोभ गरेर के गर्छ उनीहरू, त्यो सेवा छोडेर काममा जानुहुन्छ। मैले एकचोटि एकजना पास्टरबालाई चिन्थेँ, अनि उहाँ पास्टरबा मण्डलीमा सेवा के अरे पास्टर सेवकाई गर्दा गर्दै पैसाको अभाव भएछ है, ऋण लागेछ। ओहो, अब त यो ऋणबाट कसरी मुक्त हुने होला, घर परिवार कसरी पाल्ने होला भनेर उहाँ चाहिँ विदेश जानलाई के अरे दलाललाई पैसा दिनुभएछ है, 4-5 लाख निकालेर कता जानलाई। अनि पछि त के गरेछ, त्यो दलालले पैसा खाइदिएछ, अनि इन्डियाको बम्बई लगेर राखेछ, अनि त विदेश जान पनि पाएको छैन, फेरि ऋणमाथि ऋण थपे। अब त्यो भनेको मतलब के हो, हामीलाई समस्या आए तापनि हामीले प्रार्थना गर्ने है, प्रभुसँग भन्ने, परमेश्वर यो समस्याको समाधान कसरी गरौँ भनेर प्रभुसँग सोध्ने। त्यो नगरेर उहाँले के गर्नुभयो, आफै आइडिया लाउनु भयो, अब अलिकति ऋणदान गरेर जाने अनि तिर्ने अनि भइहाल्छ नि भनेर भन्दाखेरि के भयो, झन् नहुने कुरा भयो है। झन् समस्यामाथि एउटा भारी त लागेको थियो टाउकोमा भने अर्को नाम्लो लागे जस्तो भयो होइन, अर्को भारी लागे जस्तो भयो। हो, कतिपल्ट के हुन्छ, यस्तो रुपियाँ पैसाको लोभले है, सामान्य विश्वासी मात्र होइन, अर्थात् अविश्वासी मात्र होइन, परमेश्वरका जनहरू पनि फस्दछन् है। तर त्यो अवस्थालाई समाधानको लागि के गर्ने, सबैभन्दा पहिले प्रभुसँग त्यसको समाधानको लागि प्रार्थना गर्ने। के छ बाटो, प्रभुले के देखाउनुहुन्छ है, त्यो प्रार्थना गरी माग्ने यदि आफूले गर्दा भएन भने त्यो हामीले गर्नुपर्ने। तर यहाँ चाहिँ के भन्छ, के अरे पहिलो तिमोथी 6 अध्यायको 17मा हेर्दा यहाँ चाहिँ पहिलो तिमोथी 6 अध्यायको 17ले यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, अनिश्चित सम्पत्तिमा होइन तर हामीलाई हरेक थोक परमेश्वरसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। अब विशेष गरी धनी मान्छेले के गरेको हुन्छ, आफ्नो धनको घमण्ड गर्छ है। मसँग यति करोड रुपियाँ छ, यति अरब रुपियाँ छ, अर्थात् यति खरब रुपियाँ छ, म त यस्तो धनी हो है। अनि हाम्रो गाउँतिर पनि पहिले हाम्रा दाजुभाइहरूले त्यहाँ जग्गा जमिन प्रशस्त, हामी त यस्तो धनी हो भनेर फुर्ती लाउँथे। तर त्यो कुरामा फुर्ती नलाऊ भन्छ, त्यस्तो कुरामा घमण्ड नगर होइन। र कतिपल्ट के हुन्छ, त्यो कुरा त नाश भएर अहिले धन सम्पत्ति छ, भोलि नहुन सक्छ, अहिले जग्गा जमिन छ, अहिले नहुन सक्छ। अस्ति हामीले यहाँ के अरे मिलम्चीतिर थाहा पायौँ, त्यहाँ अरबपति मान्छे, करोडपति मान्छेहरू एकैचोटि एउटै पहिरोले उनीहरूलाई रोडपति बनाएको थियो। अब हेर्नुहोस् त, उनीहरूमध्ये कतिजना घमण्ड गर्थ्यो होला आफ्नो धनमा, मसँग यति करोड सम्पत्ति छ मेलम्ची बजारमा भन्थ्यो होला बिचरा होइन। तर हेर्दा हेर्दै मेलम्ची खोलाले बगाएपछि छैन है। हो, कतिपल्ट मान्छेले के गर्छ? आफ्नो धनमा घमण्ड गर्छ, आफ्नो श्री सम्पत्तिमा घमण्ड गर्छ। तर बाइबलले के भन्छ भने घमण्ड नगर है, घमण्ड नगर है। र यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ है। यो अस्ति अस्ति यो अमेरिकाको राष्ट्रपति भएको पहिलेको ट्रम्प भन्ने थियो। ट्रम्पको पनि एकदमै ऊ धनी भएको कारण घमण्डी है, त्यहाँ राष्ट्रपति पनि भयो, झन् उसको त भुइँमा खुट्टा भएन है, उपद्रो उपद्रो पनि गर्यो। पछि के भयो, त्यहाँको मान्छेले उसलाई सत्ताबाट हटाइदिए, भोटै दिएन। भोट नदिएपछि भटाभट त्यो राष्ट्रपतिको अर्को राष्ट्रपतिको निर्वाचन सम्पन्न भएर ऊ हुने कार्यक्रममै सहभागी नभएर टाप बस्यो। अब के थियो उसलाई? घमण्ड थियो होइन, म त यति, मेरो यति श्री सम्पत्ति, अरबपति मान्छे होइन, उसले त्यो के अरे राष्ट्रपतिले पाउने तलब पनि नलिएर के गर्यो, 4 वर्ष सेवा गर्यो, देशको राष्ट्रपति भयो। आखिरमा उसले चाहिँ के त्यो अमेरिकाको सरकारमा बसेर राम्रो काम नगरेको कारण, धेरै घमण्ड गरेको कारण, धेरै फुर्ती लागेको कारण उसलाई जनताले अर्को कार्यकालको लागि राष्ट्रपतिमा चुनेनन् है। हो, के हुन्छ, कतिपल्ट श्री सम्पत्ति भएको कारण, धन भएको कारण मान्छेले घमण्ड गर्छ है, तर त्यो घमण्ड गर्न व्यर्थ छ है। र त्यो धन सम्पत्तिको घमण्ड है गरेर कति मान्छे के हुन्छ, धेरै खर्च पनि गर्छन् है। मैले एकचोटि सुनेको थिएँ, अर्थात् पत्रिकामा पढेको थिएँ, इन्डियाको एकजना धनी मान्छेले आफ्नो छोरीको बिहेमा धेरै खर्च गर्यो भन्थ्यो। आखिर आज भनेको त्यो धनी मान्छे त टाट पल्टेछ। अब हेर्नुहोस् त, त्यो बेला उसँग सम्पत्ति थियो, खर्च पनि धेरै गर्यो, अहिले त सम्पत्ति सम्पत्ति कता गयो कता गयो छैन, टाट पल्ट्यो होइन। हो, कतिपल्ट के हुन्छ, त्यो लोभ लालच, धनको लोभ लालच गरेर अर्थात् धनमा भएको घमण्डले के गर्छ, मान्छेलाई पतन गराउँछ है। तर हामीलाई परमेश्वरले धन सम्पत्ति दिनुभएको भने त्यो परमेश्वरको महिमाको लागि प्रयोग गर्ने हो। त्यसलाई अझ थुपार्ने, अझ होइन मान्छेलाई ठगेर ढाँटेर जम्मा गर्नलाई होइन, तर त्यसबाट परमेश्वरको महिमा गर्नुपर्छ है। तपाईँ र मलाई परमेश्वरले श्री सम्पत्ति, जग्गा जमिन, धन सम्पत्ति जे दिएबाट पनि त्यसबाट परमेश्वरको महिमा होस्। आमेन। परमेश्वरको चाहना यो। तर कतिपल्ट मान्छेले त्यो मिसयुज गर्छन् है, आफ्नो धनलाई, आफ्नो सम्पत्तिलाई होइन, त्यसको दुरुपयोग गरेपछि त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्न। र हामी पहिलो यूहन्ना 2:15 पनि हेर्नेछौँ। र धन सम्पत्ति को लोभ लालच नगर्नको लागि अर्को आज्ञा के हो भने पहिलो यूहन्ना 2:15, पहिलो यूहन्ना 2:15 कसैले पाउनुभयो भने पढिदिनुहोस्।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
आमेन। संसारलाई अर्थात् संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर है। जब हामी कुनै थोकलाई धेरै प्रेम गर्छौँ के हुन्छ, हामी परमेश्वरै बिर्सिन्छौँ है, परमेश्वरै त्याग्न पुग्छौँ। तसर्थ संसारमा भएको कुनै थोक अर्थात् धन सम्पत्ति त्यसलाई बढी प्रेम नगर्ने है। र हामीले सबैभन्दा बढी प्रेम गर्नुपर्ने भनेको चाहिँ परमेश्वरलाई नै हो है। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, परमेश्वरले हामीलाई हाम्रो आयु बढाइदिनु भएको छ, परमेश्वरले हामीलाई हरेक कुराको प्रबन्ध गरेको कारण हामीले उहाँलाई नै पहिलो प्रेम गर्ने हो है, धेरै प्रेम गर्ने हो। तर यो संसारमा भएका थोकलाई प्रेम गर्यो भने समस्या आउँछ है। तपाईँले अब भनौँ न, अहिलेको साधारण उदाहरण मोबाइललाई धेरै प्रेम गरेर गरे हेर्नुहोस्, हेर्दा हेर्दै आँखा कमजोर भइहाल्छ होइन। धेरै प्रेम गर्यो समस्या आयो होइन। मैले भने अनि त्यस्तै रुपियाँ पैसालाई धेरै प्रेम गर्यो, अर्को बाधा अर्को लफडा आओस् होइन। तसर्थ कुनै पनि थोकलाई है, यो संसारमा भएको थोक नाशवान छ, हराएर जान्छ होइन। अनि अब भनौँ तपाईँले कोही साथीलाई बनाउनु भयो, त्यो साथीलाई धेरै प्रेम गर्नुभयो अरे है, आखिर के हुन्छ, त्यो साथी हराएर जान सक्छ, त्यो साथी मरेर जान्छ, अब के गर्ने होइन। तर है अनि तसर्थ संसारमा पहिलो यूहन्ना 2:15 हामी पढ्यौँ कि संसार वा संसारमा भएका कुनै थोकलाई प्रेम नगर भनेको यही हो है। कि यसले के भन्छ, यस संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन है। संसारलाई नै पहिलो प्रेम गर्यो भने पिताको प्रेम कसरी हुने हैन? उसले त पितालाई पो गर्नुपर्ने, अर्थात् परमेश्वरलाई धेरै प्रेम गर्नुपर्छ भन्ने कुरो है। र हामी अब यो लोभ लालच अर्थात् कुनै पनि कुराको, संसारिक कुरा होस् जुनसुकै होस् है, धेरै चाहिँ नगर्ने है। चाहिए जति त्यो बाइबलले अनुमति दिए जति अलि चाहिँ के भन्ने त्यसलाई ठिक प्रकारले गर्ने, तर त्यो धेरै लोभ लालच, लोभी लालची भएर संसारै उ गरेर चाहिँ नगर्ने है। अब यो लोभ लालच चाहिँ वास्तवमा दुष्ट मान्छेले बढी गर्छ अरे। अब दुष्ट मान्छे भनेको परमेश्वरबाट टाढा भएको मानिस, अर्थात् भ्रष्ट मानिस, अर्थात् परमेश्वरलाई प्रेम नगर्ने मान्छे, जथाभावी कुरा गर्ने मान्छे चाहिँ दुष्ट मानिस हुन्छ। दुष्ट मानिसहरूले के गर्छ, संसारमा धेरै लोभी हुन्छन्, लालची हुन्छन् है। अनि एउटा नेपालीमा भनाइ छ, यो केही नभएकोलाई धेरै लोभ हुन्छ अरे कि अझ हैन, केही नभएकोलाई धेरै लोभ हुन्छ भन्छ। भनाइको जसको के पाल्नु पनि छैन, राख्नु पनि छैन, उसलाई अझ धेरै लोभ हुन्छ अरे कि। तर त्यो पनि होइन है, त्यो चाहिँ राम्रो त्यो होइन। यदि त्यस्तो त्यो लक्षण देखिन्छ भने त्यो चाहिँ दुष्ट मानिस रहेछ भनेर बुझ्ने है। र धर्मी मानिस, हामी चाहिँ परमेश्वरमाथि विश्वास गर्ने धर्मी मानिस, धर्मी मानिस चाहिँ उदार चित्तले दिने, उदार चित्तले खाने हैन, मुठी खोल्ने हुन्छन् है। तर दुष्ट मानिस लालची है, लोभमाथि लोभ है। ल न आज म तपाईँको घरतिर आएँ, के रहेछ तपाईँको बट्टाको कुखुरा रहेछ, यसो हैन बट्टाइ नै लिएर जाउँ भन्ने। अब भनौँ न, अब सावित्री दिदीको घर आयो भने उहाँको बट्टाएर कुखुराको लोभ गरिहाल्छ, लोभी मान्छे आयो भने। अब बिचरा कति दुःख गरेर पालेको छ, के छ कसो छ होइन, उहाँको यो के हो भन्ने थाहा छैन। ओहो बट्टा यत्रो पाल्नु भएर रहेछ, हामीलाई एक दुईवटा दिनु पर्दैन भन्छ लोभी मान्छे आयो। तर लोभी मान्छे धर्मी मान्छे रहेछ भने प्रार्थना गरिदिन्छ, हो राम्रो भएछ उहाँको, ल परमेश्वरले आशिष दिउन् भन्ने हुन्छ होइन। र अब मैले एकजना साथीले भन्दै कि हामी त कतै गयो भने यसो बारी देख्यो भने फलफुल काँक्रा देख्यो भने भनिहाल्छौँ, अनि पो दिइहाल्छन् भन्ने। अब त्यो चाहिँ के भयो, लोभी मानिसको कुरा। तर हामी चाहिँ परमेश्वरका जनहरू त्यस्तो माग्न मात्र पाए होइन, दिन पाए हुन्थ्यो भनेर सोच्दछन् विश्वासीहरू। आमेन। अनि विश्वासीहरूले के हो, खाए नखाए पनि दिने होइन, सत्कार गर्ने, अतिथिहरूलाई बोलाउने होइन, त्यो गर्छन्। तर कतिजना धनी मान्छे हुन्छन् नि, उनीहरूलाई दिनु भनेपछि ओहो यसलाई 100 रुपियाँ दियो भने मेरो त 1 करोडमा अब 100 रुपियाँ घट्यो नि भन्ने जस्तो हिसाब हुने भयो कि होइन। लोभ लालची मान्छे अर्थात् धनी मान्छे भयो भने धेरै धनी लोभको कारण। तर हामी चाहिँ त्यस्तो त्यो लोभबाट टाढा हुनलाई के गर्नु पर्यो, हामी चाहिँ परमेश्वरलाई प्रेम गर्नु पर्यो। परमेश्वरलाई प्रेम गर्नेले के गर्छ, त्यो संसारका भौतिकी चिजको लोभ लालच गर्दैन। आमेन। र हामी यर्मिया 5 अध्यायको 13 पद हेरौँ त ल। यर्मियाको पुस्तक 5 अध्यायको 13 मा। अब यहाँ पनि यर्मियाको पुस्तक 5 अध्यायको 13।
पढ्ने हो।
ल पढिदिनुहोस्।
अगमवक्ताहरू त हावा मात्रै हुन् र तिनीहरूमा वचन छैन, यसैले तिनीहरूले भनेका कुरा तिनीहरूमाथि नै गरिउन्।
अब यो चाहिँ यो 5:13 यो चाहिँ के हो भन्नाले अब कतिपल्ट अगमवक्ताहरू पनि हुन्छन्, त्यो परमेश्वरको आत्माले नचलाएका अगमवक्ता, झुटा अगमवक्ता है, लोभी लालची अगमवक्ता। अस्ति एकजना अगमवक्ताले अमेरिकातिर तपाईँले मलाई $100 रुपियाँ पठाउनु भएन भने तपाईँको बुढी छोडेर हिँड्छ भनेछ। अब हेर्नुहोस् त, अब त्यो कस्तो अगमवक्ता भयो भने बाइबल सम्मत अगमवक्ता होइन, त्यो पैसाको लोभी अगमवक्ता है। अनि त्यसपछि बिचरा ऊ त निराश भएछ, अब बुढाले छोडेर जाने भयो, अब बुढा नै कमाउने बुढा नै जमाउने, अब मेरो बिजोग हुने भयो भने त्यो दिदी बिचरा 2-4 दिन त सुतेनछ, पछि होइन यस्तो पो भन्यो मलाई भने त्यो त्यस्तोको कुरा नपत्याउ भनेर बुढाले सम्झाएछ। पछि त्यो समस्या आएन। आमेन। तर कतिपल्ट अहिले के छ, परमेश्वरका जनहरू पनि लोभी लालची भएका छन् है। परमेश्वर अगमवक्ता भन्ने, पास्टर भन्ने लोभी लालची भएको कारण के भएको छ, उनीहरूले झुटो झुटो अगमबाणी गर्छन् है पैसाको लागि है। अनि एकजना सरले अस्ति मलाई भन्दै थियो, होइन सर फलानाले त मलाई यस्तो भन्यो होइन, त्यस्तो पनि हुन्छ र भन्छ। के भनेछ भने म त अब ठुलो मान्छे बन्दैछु, तपाईँले मलाई अब रेगुलर पैसा दिनु भएन भने तपाईँसित भेटघाट हुँदैन, मसित भेटघाट गर्नै पाउँदैन भने। उहाँले भने त्योसित तपाईँको भेटघाट नभएपछि के हुन्छ, केही घाटा लाग्छ अनि त्यस्तो पो भन्छ त सर भन्छ। मैले भने त्यो हो भने त्यो पैसाको लोभी मान्छे हो, त्यस्तोसित होसियार हुनु भनेर मैले भने। कतिपल्ट के छ, अहिले मान्छेहरूले यो फेसबुकबाट, युट्युबबाट, अर्थात् यो वाट्सएपबाट, मेसेन्जरबाट पैसा माग्ने है, पैसा दियो भने तपाईँको एकदम राम्रो, दिएन भने मरिहाल्छ भन्ने। तब त्यो के भयो, त्यो झुटो अगमवक्ता, लोभी लालची सेवक भयो। तर त्यो कुरा गर्नु हुँदैन है। त्यस्तो कुराले के हुन्छ, परमेश्वरको महिमा भएन है, हाम्रो बदनाम हुन्छ र हामी कस्तो लोभी लालची मान्छे रहेछ, दुष्ट मानिस रहेछ भनेर परिचय हुन जान्छ है। र यहाँ पनि पहिले पहिले पनि यो हामी प्रेरित पावलको पालामा धेरै अगमवक्ता थिए रे है। धेरै अगमवक्ता त्यो पैसा माग्यो भने मात्र, पैसा दिए मात्र उनीहरू यताउता जाने, काम गर्ने, अनि पैसा। तर पावलले के गर्थ्यो भने कतिजनाले पैसा मागे माग्यो मात्र काम गर्ने, पैसा माग्ने, तर पावलले चाहिँ पाल बुन्दै प्रभुको सेवा गर्दै, पाल बुन्दै सेवा गर्दै विभिन्न ठाउँ जानु, पैसा आफैले जम्मा गर्ने अनि आफ्नै खर्चमा बस्ने गर्दाखेरि ए यो पावल चाहिँ ठिक छैन, यो झुटो हो भनेर भने पछि आखिर रहेछ त तिनीहरू नै झुटो रहेछ। हो, कतिपल्ट अहिले त्यस्तो झुटो अगमबाणी गर्ने झुटो अगमवक्ताहरू, झुटा सेवकहरू छन् जो पैसाको लोभ गर्छन्, पैसाको लागि लोभ लालच धेरै गर्ने है, तर उनीहरूको फल हेर्दाखेरि नराम्रो है। उनीहरूको भोलि हेर्दाखेरि मान्छेले भन्दा पनि ए भाइ यसको त यो ठिक भएन भन्ने हुन्छ है। तर त्यस्तो कुरामा चाहिँ के हो, यो दुष्टबाट आएको है, त्यो दुष्ट व्यवहार, दुष्ट चालचलन गर्ने त्यस्तो अगुवा अर्थात् विश्वासी हुनु हुँदैन है। र हामी चाहिँ एकदमै उदार है, बाइबलले भन्छन् विश्वासीहरू उदार हुन्, दानी हुन् हैन, ए देउन् भन्छ हैन। तर लोभ लालच गरून्, मागुन्, माग्ने हुन् भनेर बाइबलले कहीँ भन्दैन है। हो, कतिपल्ट हाम्रो आवश्यकता छ भने हामीले प्रार्थनामा राख्ने, यो मेरो यस्तो यस्तो आवश्यकता छ, तपाईँले प्रार्थना गरिदिनुहोस् भनिदिएपछि कुरा बुझिहाल्छ, दिनेले दिइहाल्छ, नदिनेले दिँदैन, कर गर्न मिल्दैन। अर्थात् त्यसलाई जसरी भए पनि उल्टो पाल्टो भनेर है तिम्रो बुढी छोड्छ, तिमी मरिहाल्छौ भनेर लोभ लालच देखाएर दियो, आखिर त्यो राम्रो हुँदैन है। र अर्को कुरा यहुदाको पुस्तकमा हामी हेर्नेछौँ। अब यो के अरे चाहिँ यो लोभ लालच गर्नु दुष्ट मानिसको लक्षण हो, अर्थात् उसको परिचय हो भन्ने कुरा छ। र हामी ल यहुदाको पुस्तक 1 अध्यायको 11 पद तपाईहरुले कसैले पाउनुभयो भने पढिदिनुहोस्।
1:11।
1:11, यो अब एकै छ, अब 11 होला है।
तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बलामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्।
आमेन। अब विशेष गरी यो लोभी लालची मान्छेलाई धिक्कार है, धन्य भनेको छैन, धिक्कारेको छ है। अनि जस्तो कि हामी बाइबलमा देख्दछौँ त्यो कैन लोभी थियो हैन, अनि उसले के गर्यो, उसलाई परमेश्वरलाई दिनुपर्ने कुरा कमसल कुरा दियो, अनि उसले ठुलो अपेक्षा गर्यो, आखिर उसको भेटी स्वीकारिएन हैन। र हाबिलको भेटी स्वीकार्यो किनभने उसले उदार चित्तले दिएको थियो। र अब दिँदाखेरि हामी चाहिँ लोभ लालच गरेर ए यति हुन्थ्यो उति हुन्थ्यो भनेर होइन, यदि दिने मान्छे छैन भने नदिने, दिनु छ भने उदार चित्तले दिने हामी है। र अहिले कति मान्छे के गर्छन्, पैसाको कारण के अरे झगडा हुन्छ, पैसाका कारण लफडा हुन्छ, पैसाकै कारण के हुन्छ त्यहाँ बेमेल हुन्छ हैन। तर यो पैसालाई अर्थात् रुपियाँ पैसालाई, धन सम्पत्तिलाई ठिक ठिक प्रकारले चलाउनको लागि बाइबलमा धेरै पदहरू 6000 भन्दा बढी ठाउँमा यो रुपियाँ पैसा धन सम्पत्ति अनि लोभ लालच नगर भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ है। र यो चाहिँ हामीले धर्मशास्त्रमा हेर्नुपर्छ। र तिनीहरूलाई धिक्कार छ जसले लोभ गरेर लालच गरेर दिन्छन्, अर्थात् झुक्क्याएर उ गरेर होइन। हामी बाइबलको यो कुरा नयाँ करारमा पनि भेट्छौँ, त्यो हननिया र सफरियाले के गरे है, बेचे त्यो बेलाको नियमअनुसार के धन सम्पत्ति मण्डलीलाई दिनलाई भनेर होइन, अर्थात् घर जग्गा बेचेर गरे, आखिर आधा पैसा आफूसित राखेछन्, यति हो पैसा भनेर झुट बोलेपछि के भयो, त्यहाँ उनीहरू त्यहीँनिर मर्यो होइन। अर्थात् त्यो के भयो, अब होला अहिले ठ्याक्कै ठहरै त नहोला है लोभ लालच गर्दैमा, तर पनि आत्मिक रूपमा मर्न सक्छ होइन। यसरी बुझ्नुपर्छ हामी। र हामी परमेश्वरका जनहरू लोभ लालचबाट टाढा बसेर है, संसारका मान्छेले पनि भन्छन् लोभ लालच गर्नु हुँदैन अनि यो के के गर्नु हुँदैन भनेर भन्छन् नि होइन। तर हामी परमेश्वरका जनहरूले झन् यो लोभ लालचबाट अझ टाढा बसेर परमेश्वरको महिमा गर्नुपर्छ। र अब लोभ लालच गर्दा कस्तो परिणाम आउँछन् भन्ने कुरा हामी फेरि एक दुईवटा पद हेर्नेछौँ। तपाईँहरूले यर्मिया 51 अध्यायको 13 पद हेर्नुहोस्। यर्मिया 51 अध्यायको 13 पद कसैले पाउनु भने पढिदिनुहोस्। लोभ लालच गर्दा आउने परिणामहरू के त हो है? एउटा त लोभ लालच,
परमप्रभुको यो वचन फेरि म कहाँ आयो, तँ के देख्दैछस्?
हजुर,
मैले भने, एउटा उम्लँदै गरेको भाँडो उत्तर दिशाबाट घोप्टिरहेको म देख्दैछु।
आमेन। अब यो चाहिँ यसमा यर्मियाको पुस्तक 51को 13 पद पढ्यो भने त हामी
ए म 51को के भनेछ?
तँ जो धेरै पानी नभएको ठाउँमा बस्छस् र धन सम्पत्तिका भण्डार।
यर्मियाको पुस्तक 51 अध्यायको 13 पद है। हजुर,
तँ जो धेरै पानी भएको ठाउँमा बस्छस् र धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो के हो यो? खतम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। आमेन।
अब भनौँ न, अब यहाँ चाहिँ यर्मिया 51को 13ले त जो धेरै पानी भएको ठाउँमा बस्छस्, धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो खत्तम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। अब यहाँ चाहिँ के छ, अब धन सम्पत्ति त छ तर उसको अन्तको दिन पनि आएछ है। अनि हामी बाइबलमा दुईजना परमेश्वरका जन भनौँ न, एकजना अब्राहम, एकजना अब्राहमको भतिज लोतको कुरा छ हैन, लुतको कुरा भनौँ न। अनि अब्राहम धनी मानिस थियो, अनि परमेश्वरले दिएर उसलाई परमेश्वरले नै आशिषित तुल्याएको। अनि त्यो अब्राहमको अब भतिज भनेपछि ऊ पनि धनी नै। अनि यो अब्राहम र एकचोटि उसको भतिजको के भयो, खटपट भयो। खटपट भएपछि ल भतिज, अब तिनीहरू सदम र गमरामा थिए भनौँ न पहिले हैन। सदम र गमरामा बस्दाखेरि उनीहरूको खटपट भयो। खटपट भएपछि अब्राहमले भन्यो, हामी यसरी झगडा नगरौँ, तिमी यो बेसीमा बस्ने कि माथि डाँडामा जाने, अर्थात् त्यो डाँडो एरिया चुन्ने कि यो बेसी एरिया चुन्ने भन्दाखेरि अब्राहमको भतिज अलिकति लोभी लालची थियो, उसले यसो हरियो परियो राम्रो फलेको हेऱ्यो होइन, बेसी चाहिने, ल म यहाँ बस्छु अङ्कल भन्यो, त्यही बस्यो। अब्राहम त डाँडोमा गयो। अनि पछि के भयो, अब्राहमलाई त्यही डाँडोमा पनि परमेश्वरले आशिष दिनुभयो। आमेन। तर लुतलाई त्यो बेसी पनि भएन। त्यो बेसीका मान्छे त एकदम पापी अधर्मी भएर त्यो गन्धक र आगो बर्सेर त्यो सहरै नाश भइसकेपछि फेरि अब्राहमले त्यो भतिजलाई उद्धार गर्नु पर्यो त्योबाट। आमेन। हो, अहिले अब के छ, संसारका मान्छेहरू लोभी लालची मान्छेले बेसी हेर्छ, यसो हेर्दाखेरि रमाइलो हेर्छ, पछि त्यहाँ आशिष नहुन पनि सक्छ हैन। तर परमेश्वरको मान्छेले के गर्छ, त्यो बेला पनि लोभ लालच गरेर म जहाँ गए नि परमेश्वरलाई आशिष दिनुहुन्छ, म परमेश्वर छु भन्ने उसलाई विश्वास थियो। अनि डाँडामा पनि आशिष पायो। अनि उसको त त्यहाँ पनि भेडा बाख्रै फस्टायो, ऊटहरू फस्टायो, धेरै कुरा राम्रो भयो। अनि भोलि उसलाई दुःख पर्दा त्यही भतिजलाई उद्धार गर्न, सहायता गर्न उसले आफ्नो नोकर चाकर पठाउनु पर्यो। आमेन। अब त्योबाट हामीले बुझ्न सक्छौँ कि लोभ लालच नगर्नेलाई परमेश्वरले आशिष दिनुहुन्छ।
तर लोभ लालच गर्नेलाई सराप पनि पर्न सक्छ, अझ त्यो भयानक है दण्ड पनि आउन सक्छ, उसको त्यो भएको कुरा पनि खोसिन सक्छ भन्ने कुरा हो त्यो उदाहरणबाट है, अब्राहम र उसको भतिज लोतको घटनाबाट। र अर्को कुरा हामी यर्मिया 8 अध्यायको 10 पनि हेर्नेछौँ। यर्मियाको पुस्तक 8 अध्यायको 10।
यसकारण म तिमीहरूलाई, यो होइन 8:10 भन्नुभयो है।
हजुर हजुर।
यसकारण म तिमीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलोसम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्दछन्।
ल, अब यो बेला इजरायलीहरूको बीचमा अगमवक्ता, परमेश्वरका सेवक, पुजारीहरू भनौँ न अहिलेका पास्टर जस्तै मान्छेहरू पनि लोभी भएछन् है। तर त्यो राम्रो कुरा होइन है। र उनीहरूले के गरे, छली कुरा गर्ने, अनि उनीहरू तिनीहरूका खेत मालिकहरूलाई दिनेछु, सबैभन्दा सानो लिएर सबैलाई धन सम्पत्ति पाउनलाई तिनीहरू लोभी भएका छन् है। मान्छेले लोभ गर्छन् नि है, एउटा हातमा हुँदाहुँदै छैन भनेर फेरि अर्को हात थाप्ने, त्यो भने के हो, लोभी लालची प्रवृत्ति भयो। र यस्तो प्रवृत्तिबाट हामी माथि उठेर परमेश्वरको सेवा गर्ने हो है। र हामी परमेश्वरका जनहरूलाई पनि कतिपल्ट के हुन्छ, लोभ लालच लाग्छ है। ओहो काठमाडौँतिर गयो भने यत्रो घर मेरो पनि हुन पाए हुन्थ्यो हैन, अर्थात् बनाउनु पाए हुन्थ्यो, यता जमिनतिर गयो भने यो जमिन यसो किन्न पाए हुन्थ्यो भनेर एकदमै लोभ लालचले कुनै बेला काम गर्छ है। तर परमेश्वरले हामी मिहिनेत गर्ने, काम गर्ने, परमेश्वरले जे काम दिनुभएको छ त्यसमा हामीले बुद्धि लगाएर प्रार्थनासहित गर्नु, अर्थात् पैसा भए किन्दा पनि हुन्छ, तर त्यत्तिकै कामै नगर्ने, लोभ र लालच गरेर यसलाई कसरी हात पार्ने होला भनेर सोच्नु चाहिँ नराम्रो है। एकजना त्यहाँ तलनिर हाम्रो एकजना पास्टर भएको, अब उहाँ श्री सम्पत्ति भएको मान्छे, अनि यता यता कता कता गएकोसित एकचोटि ऊ भएछ, अनि दलालले त खाइदिएछ, उहाँको त जमिनै खाइदिएछ, यस्तो पनि हुन्छ है। र यो यहाँ यो पल्लो साइडमा पहिले हाम्रो एकजना दाइले किनेको एउटा दलालबाट, अनि उसले दलालले उपद्रव पहिले त्यसो दिए दिए जस्तो गर्यो, पछि त चारो नै खाइदिएछ है। कतिपल्ट के हुन्छ, लोभी लालची मान्छेले यसरी फसाउँछ, दुःख दिन्छ है। हामी पैसाको लोभ गर्यो, ए यो दिने रहेछ भन्यो, यसो वास्तै गर्दैन, खाइदियो है, त्यस्तो पनि हुन्छ। तसर्थ यो लोभ लालचबाट टाढा बस्ने है, नचाहिने कुराको हामीले लोभ, ए यो बनाउनु पाए हुन्थ्यो भनेर गर्ने होइन, तर हामीले मिहिनेत गरेर प्रार्थना गरेर परमेश्वरले नै दिनुभयो भने ठिकै छ, तर गलत प्रकारले चाहिँ गर्नको लागि बाइबलले अनुमति दिँदैन है। र हामी बाइबलमा हेर्दछौँ धेरै दानी मान्छे पनि छन्, धेरै उदार मान्छे पनि छन्, धेरै लोभी कपटी मान्छेहरू पनि छन्। तर ती लोभी कपटी लालची मान्छेले त्यस्तो आशिषित जीवन जिएका छैनन्। उनीहरूको चाहिँ जीवनमा बाधा, समस्या हैन, धेरै खेदो, निन्दा भएको छ। हामी अब प्रभु येशू ख्रीष्टका 12 जना चेलामध्ये एकजना चेला थियो लोभी लालची हैन, यहूदा इस्करियोती हैन। अनि उसले के गर्यो, ओहो तिम्रोमा त्यो येशू ख्रीष्टलाई त हामी पक्रिन्छौँ, तिमीलाई पैसा दिन्छौँ, चाँदीको कति सिक्का रे, 30 सिक्का दिने, अब सहायता गर हामीलाई भन्दाखेरि ल ल ल हुन्छ भनेर तयार भयो। आखिर के भयो, 30 सिक्का दियो, पक्राउ पर्नु पनि भयो। आखिर त्यो 30 सिक्काले उसको केही भएन है, केही त्यो फाइदा भएन। पछि आफै त्यो झुन्डिएर मऱ्यो भन्छ होइन बाइबलले। हो, अब हेर्नुहोस् त त्यो लोभी लालची मान्छेको अन्त्य कसरी भयो, नराम्रो प्रकारले भयो। तर प्रभु येशू ख्रीष्ट लोभी हुनुहुन्थ्यो, हुनुहुन्न थियो। उहाँ लालची हुनुहुन्थ्यो, हुनुहुन्न थियो हैन। प्रभु येशू ख्रीष्ट जहाँ जहाँ जानुभयो भिड मान्छेलाई उहाँले खुवाउनु भयो। चेलाहरूलाई ल 5000 मान्छे छन् यिनीहरूलाई खुवा भन्दाखेरि ओहो कहाँबाट यत्रो 5000लाई खुवा त, हाम्रो त 300-400 दिनार चाहिन्छ भन्ने फेरि त्यही यहूदा इस्करियोती होइन। पछि तर प्रभु येशू ख्रीष्टले त त्यो 300-400 दिनारको कुरा गर्नु भएन, यी भोकाएका छन् यिनीहरूलाई खुवाउनु पर्छ भनेर खुवाउनु भयो। आखिर के भयो, त्यो मान्छे लोभी लालची भएको कारण उनले 300-400 को लोभ गर्यो। प्रभु येशू ख्रीष्टले त्यो 300-400 को मुख हेर्नु भएन।
है। र अहिले पनि है परमेश्वरका कति मान्छेहरू एकदमै हामी लोभ लालच गर्छौँ, तर त्यो गर्दाखेरि के हुन्छ, त्यसको नतिजा, त्यसको परिणाम नराम्रो हुन्छ हैन। अनि त अब विश्वासी भएर पनि कतिपल्ट प्रभुले दिँदा दिँदा पनि है गर्दाखेरि मैले अगाडि एउटा उदाहरण दिएको थिएँ नि, उहाँ पास्टरजीको उदाहरण है। ओहो म त कसरी अब यो ऋणमुक्त हुने होला, अलिकति कमाउनु पर्यो, जमाउनु पर्यो, गाडी चढ्नु पर्यो भनेर है 3-4 लाख ऋण परेको मान्छे अझ 3-4 लाख निकालेर विदेश जान खोज्नु भएछ, अनि विदेश पनि जानु पाएन, त्यो पनि खाइदियो दलालले। हो कतिपल्ट यस्तो हुन्छ लोभ लालचमा पर्दा। तसर्थ हामी विश्वासीहरू यो कुरा है प्रभुबाट हो कि होइन, यो कुरा मलाई आवश्यक छ कि छैन है, प्रार्थना गर्नुपर्छ है। कतिजनाले मान्छेले तपाईँलाई भन्छन् है, ए तपाईँ यस्तो हुनुपर्ने मान्छे यस्तो पो भयो, तर त्यो अरूले भन्दैमा होइन, प्रार्थना गर्ने, आफूले आफूले विचार गर्ने। ओहो पास्टरजी तपाईँ त मोटरसाइकल चढ्नुपर्ने मान्छे भन्छन् मलाई है, मलाई मोटरसाइकल नचढिने ठिकै छ, म यसैमा खुसी छु भन्छु म होइन। तर उचाल्नेहरूले के भन्छ, म तपाईँलाई 5,000 हालिदिन्छु, 10,000 हालिदिन्छु भन्छ। होइन मलाई परेको छैन, म पर्दैन भन्छु है। तर अब कतिजनाले ओहो 5,000 10,000 हुन्छ त हुन्छ हुन्छ भनेर किन्यो भने भोलि अर्को समस्या आयो भने के हुन्छ है, त्यो पनि हामीले विचार गर्नुपर्छ। मान्छेले के भन्छ, अर्थात् म के हो, मैले मेरो आवश्यकता हो कि होइन, मेरो परमेश्वरले मलाई दिनु खोज्या हो कि होइन, त्यो कुरा बुझ्नुपर्छ। अनि मात्र पाइला चाल्ने अगाडि है, त्यो कुरा गर्ने कि नगर्ने, हुन्छ कि हुँदैन होइन। अब हाम्रो गाउँतिर पहिले भन्छ कोही अरू घोडा चढ्यो भनेर धुरी चढ्नु हुँदैन भने जस्तै, त्यस्तो लोभी लालची व्यवहार हामी कोही पनि, चाहे विश्वासी होस्, कसैले पनि गर्नु हुँदैन, चाहे अगुवा होस् चाहे पास्टर होस् है, हामीले यो गर्न मिल्दैन। र हामीले ठिक्क हेरेर होइन, हामीले कति गर्न सक्छौँ, के हुन्छ त्यति गर्ने। त्यो नभएको टेन्सन गर्यो भने के हुन्छ, तनाव हुन्छ, समस्या हुन्छ, तपाईँलाई रातभरि निद्रा नलाग्न सक्छ है। र त्यसो कुरा नगर्नलाई है, सक्ने कुरालाई हामीलाई गर्नलाई परमेश्वरको वचनले भन्छ है। र यो चाहिँ विशेष गरी आजको यो वचन चाहिँ हामी लोभ लालचबाट कसरी लोभी लालची है, के अरे लोभ लालच नगर्नलाई आज्ञा दिएको छ, के के आज्ञा छ भनेर पनि हामी हेऱ्यौँ। र लोभ लालचको चाहिँ दुष्टको चाहिँ मेन हो त्यो दुष्ट मान्छेले बढी गर्छन् लोभ र लालच, तर धर्मीजनहरू लोभ लालचबाट टाढै हुन्छन्। आमेन। उनीहरूले त्यो लोभ लालच गर्ने त होइन, सोच्न पनि सक्दैन है। नचाहिने कुरा गरेर म तपाईँलाई अब भनौँ न, कतिजना मान्छेहरूले जब अमेरिका पठाइदिन्छु भनेर पैसा माग्दा रहेछ। पठाउने बेला त अमेरिका होइन, पठाउने होइन, छैन है। कतिजना अमेरिका जाने, अस्ति म एउटा पत्रिकामा पढेको थिएँ, एकजना मान्छे दाङको मान्छे अमेरिका, तपाईँ अमेरिका जान्छ, महिनाको तपाईँले 3-4 लाख कमाउँछ, ल अमेरिका पठाउने, कहाँबाट जाने त भन्दा त त्यो कोलम त्यो मेक्सिको भएर, अनि यहाँबाट होइन, यहाँबाट हिँडेर होइन, त्यो बिचबिचमा हिँडेर जाने, अमेरिका जाने भने अब कसरी, अनि पनि पैसा दिएछ सुरुमा 30 लाख, अनि फेरि 10 लाख, अनि गर्दा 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 70 लाख दिएछ, अमेरिका पुग्यो अरे। दलालहरूले अमेरिका पुर्याए। अनि अमेरिका पुगेपछि त्यो मेक्सिकोबाट अमेरिकाको वालमा हाम फाल्दाखेरि ठ्याक्क अमेरिकाको त्यो उसले देखिसक्यो अरे, सकेपछि पक्रेर लग्यो अरे, सिसिटिभीबाट पक्रेर। अनि लगेपछि तिमी कहाँबाट आएको, के कसरी जानु खोज्या भने यस्तो यस्तो भनेर भनेछन्। अनि त्यसपछि फेरि त्यहाँ अमेरिकाको कता कता लगेछ, राखेछ। अनि फेरि म अमेरिका, मलाई नेपालमा बस्न गाह्रो भएर आएको भनेर झुट बोलेछ। अनि त्यो गरेर नै अहिले त नेपालमा त्यस्तो छैन, अब तिमी जाऊ तिम्रो देश भनेर टिकट काटेर पठाइदिएपछि 70 लाख खर्च गरेर पनि अमेरिका नपुगेको। अब तपाईँ भन्नुहोस्, अब त्यसलाई के थियो, अमेरिका जाने लोभ लालच, पैसा कमाउने लोभ लालचले उसले बिचरा भएको यहाँको कति दाङको कति 10-12 कट्टा जग्गा बेच्यो रे बिचरा होइन। अनि अझै पनि ऊ ऋणमा छ रे। अनि त्यो धेरै दुःख पाएर बिचरा बिचमा जाँदाखेरि कहाँ त्यो उता जङ्गलको बाटो हिँडेर जानुपर्छ अरे त्यहाँ है, यो कोस्टारिकाबाट कता जाँदा यो कोलम्बियाको जङ्गल जङ्गल हिँड्ने रे, बिचरा भोक भोकै जाने, फेरि त्यहाँ आउँदा पनि त्यो चोरहरू लाग्दो रहेछ त्यहाँको हैन, स्थानीय ड्रगिसहरू, त्यो ड्रगको कारोबार गर्नेले पैसा माग्ने रे, भएको मोबाइल पनि लग्यो रे। त्यो पत्रिकामा पढेको थिएँ मैले, यसो बिचे ओहो यो चाहिँ के को कारण? लोभ लालचको कारण। दुःख भयो हैन, परिवारलाई पनि तनाव। अब ऊ त्यहीँनिर उनीहरूले पैसा माग्नेहरूले खुकुरी पनि तेर्स्याएको थियो रे, कसले बन्दुक पनि हानेको थियो रे काँधनिर। अब तपाईँ भन्नुहोस् त, मान्छेलाई लोभ लालचले गर्दा ज्यान पनि जान सक्छ। तसर्थ हामी चाहिँ ठिक्क सन्तुष्टि सहितको के अरे भक्ति गर्ने, आफूलाई परमेश्वरले जति दिनुभएको छ त्यसैमा धन्यवाद दिने, र बढाउनु छ भने पनि कर्म छ त्यसैमा बिस्तारै बिस्तारै बढाउँदै जाने। आमेन। यो गर्नुपर्ने। र अहिले मान्छेहरू लोभी लालची भएर के भयो है, झगडा गर्छन्, लफडा गर्छन्, हत्या गर्छन् हैन, धेरै कुराहरू बिगारेको छ। तर हामी चाहिँ सन्तुष्टिसहित भक्ति गर्नेहरू हो र प्रभुको महिमा गर्नेहरू, र परमेश्वरले हामीलाई दिनुहुन्छ माग्यो भने हामीले सही प्रकारको कामै गरेर पनि परमेश्वरले जुटाउनुहुन्छ। तर अब हुँदै भएन भने पनि केही छैन, त्यसमा लोभ लालच गर्नु पर्दैन है। र हामी यहाँ बाइबलका विभिन्न ठाउँमा यो अब अन्तिम एउटा पद हेर्नेछौँ, उपदेशक 15:27 पद। उपदेशक 15:27, उपदेशक 15 अध्यायको 27 पद पढिदिनुहोस्।
उपदेशकमा 15 अध्याय नै छैन।
हो, अब के कहाँबाट मेरो उपदेशक 11:28 हेरौँ त त्यसो भए।
12सम्म मात्रै, 28 नै छैन,
28 छैन, 10सम्म मात्रै।
कहाँ आज म अहिले उल्टा उल्टा टिपिएछ।
5को होला गुरुबा, हेर्नु न, 5को हुन सक्छ।
ल हजुर, होइन त्यो त हामी पढिसक्यौँ।
5 पनि 20सम्म मात्रै छ।
हितोपदेश 15:27, हितोपदेश ल है त्यहाँ मिस्टेक भएको छ, मैले त्यो इङ्ग्लिसकोबाट टिपेको थिएँ। ओ हितोपदेश 15:27 हेर्नेछौँ।
लोभी मानिसले आफ्नो परिवारमा सङ्कट ल्याउँछ, तर जसले
लोभी मानिसले आफ्नो परिवारमा सङ्कट ल्याउँछ, तर जसले घुसलाई के हो त्यति मात्रै घृणा गर्छ त्यो जिउनेछ।
घुसलाई घृणा गर्छ त्यो जिउनेछ।
15:27 है।
राम्रो हुनेछ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो चाहिँ जिउनेछ भनेको छ। राम्रो हुनेछ।
ल, लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउने छ। आमेन है। लोभी मान्छेले के भयो, उसको लोभले गर्दा परिवारको मान्छेलाई पनि सङ्कष्ट हुन्छ नि है, कुनै बेला पक्रिन सक्छ, कुनै बेला दुःख हुन सक्छ। अनि त्यसै गरी जसले घुसलाई घृणा गर्छ त्यो जिउने छ। कतिपल्ट हुन्छ नि मान्छेले घुस दिने। हामी यो हाम्रो मण्डली सुरु गर्दाखेरि हामी नयाँ ठिमीमा थियौँ। नयाँ ठिमीमा हुँदाखेरि हाम्रो त्यहाँ भाडा महँगो थियो 20,000 है। अनि त्यो 20,000 हुँदा हुँदै त्यो एकजना विदेशीले मलाई सहायता गर्ने भनेको थियो, 2 वर्ष 6 महिना गरेपछि टाप हुनुभयो। टाप भएपछि के भयो, मलाई 1 लाख कति 90,000 जस्तो त्यहाँ भाडा तिर्नुपर्ने छैन है। अनि प्रार्थना गर्यो, प्रार्थना गर्यो, अब परमेश्वर के हो तपाईँको इच्छा, म त गाह्रोमा पो परेँ भनेर प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ। अनि ठ्याक्क म क्याम्पस क्रुसेडमा काम गर्थेँ। अनि मैले भने ओहो यो भाडा तिर्नु पऱ्यो, अब यहाँ छोड्ने अलिअलि त्यहाँबाट अफिसबाट पिएफ दिन्छ त्यो प्रोभिडेन्ट फन्डको भनेपछि 1,14,000 दियो। अनि 1,20,000 बनाएर मैले 6 भाडा महिनाको भाडा तिरेँ, 60,000 अब बाँकी रह्यो है। बाँकी रहेपछि ठ्याक्क त्यो प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ, एकजना मान्छे मलाई पास्टरजी एउटा सिफारिस बनाइदिनु अनि तपाईँलाई 2 लाख दिने भयो भने। कस्तो सिफारिस बनाउनु भने विश्वासी नभएको मान्छे विश्वासी हो भनेर कागज बनाइदिनु होला। हे त्यस्तो नजाने काम हुँदैन मबाट होइन। अब त्यो विश्वासी नभयो, अब मैले बप्तिस्मा दिन्छु अनि पो तिमी विश्वासी भनेर कागज बनाइदिन्छु, त्यत्तिकै विश्वासी नभए म कहाँ बनाइदिन्छु भनेपछि अनि उहाँहरू रिसाउनु भयो। अनि के रहेछ भने अमेरिकाको एउटा बाइबल कलेजमा उनीहरू पढ्न खोजेको रहेछ, अनलाइनबाट यता कुरा मिलाएर रहेछ, एउटा पास्टरको सिफारिस चाहिएको रहेछ। अनि अब त्यो त नगरेको कुरा त म गर्नु भएन होइन। अनि अब तपाईँ भन्नुहोस् त्यहाँनिर हो मलाई त 60,000 तिर्नुपर्ने ठाउँमा 2 लाख पो आउने भयो, फाइदै भयो, ल ल ल ल हुन्छ हुन्छ, के छ र सिफारिस त हो भने कसैलाई थाहा त हुँदैन त, तर त्यो परमेश्वरलाई थाहा हुन्छ नि होइन।
मान्छेलाई थाहा नभए पनि परमेश्वरलाई थाहा हुन्छ। अनि मैले भने हुँदैन, म त गर्दिनँ, तपाईँ विश्वासी भयो, विश्वास ग्रहण गराउँछु, बप्तिस्मा दिन्छु, अनि म विश्वासी बन्छु। होइन अरू चर्च नि तपाईँले बप्तिस्मा दिए हो भने ल त्यो चाहिँ छ भने भन्नुहोस् भन्दा छैन भन्छ। छैन भने त त्यो गर्नु मिलेन होइन। अनि त्यसपछि मैले प्रार्थना गरेँ, मेरो अब भाडा त्यहाँ 60,000बाट अझ कति 70-80 हजार पुगिसक्यो, छैन। अनि मैले प्रार्थना गरेँ, अनि हाम्रो पास्टर अगुवालाई ल मेरो यस्तो यस्तो ऋण दान पर्यो साथी हो, यस्तो यस्तो भयो। अनि एकजना फेरि एकजना मान्छे त्यो सिफारिस बनाइदिए 2 लाख दिन्छु भन्ने नि परीक्षा आयो, तर त्यो परीक्षामा म पास भएँ भनेपछि पछि पास्टरहरूले मलाई सहायता गरे, कसले 500 कसले 5,000 गरेपछि त्यो ऋणबाट मुक्त भयो। आमेन। अब तपाईँ भन्नुहोस् त, त्यो नचाहिने कुरा गरेको भए पनि हुन्थ्यो होला छेणी, तर त्यो के हो, दाग लाग्ने कुरा होइन। कतिपल्ट हामीलाई के हुन्छ, सामान्य विश्वासले मात्र होइन, अगुवालाई पनि त्यस्तो परीक्षा आउँदो रहेछ। तर त्यो परीक्षामा पनि त्यो घुसलाई हामीले प्रेम गरेको भए के हुन्छ, हामीलाई परमेश्वरको गवाही बिग्रिन्छ। तर त्यो अवस्थामा परमेश्वरले हामीलाई जोगाउनु भयो। आमेन। अनि हामीलाई त्यो बेला त्यो गवाही नबिग्रेको कारण हामी यहाँसम्म आउनुभयो। यदि त्यहीँनिर गवाही बिगारिदिएको भए यहाँ पुग्दैन है। र तसर्थ हामी चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे जोसुकै होस्, परिवारको सदस्य होस्, कसैले पनि कुनै कुराको लोभ लालच नगरेर प्रभुसँग माग्ने, आफ्नो आवश्यकता छ, ल प्रभु यस्तो छ, मलाई के गर्ने, तपाईँले सहायता गर्नुहोस् भनेपछि परमेश्वरले विभिन्न मान्छेलाई प्रयोग गर्नुहुन्छ। आमेन। र अब हामी अहिलेको दिनसम्म तपाईँ र मेरो अवस्था कस्तो छ, अब के तपाईँ र मेरो जीवनमा अझ विश्वास गरेर पनि हामी दानी उदार चित्तको हुनुपर्ने ठाउँमा लोभ लालची छौँ कि हामी आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई हेरौँ र आफूले आफूलाई मूल्याङ्कन गरौँ र हामी प्रार्थना गरौँ, म अब आजको दिनदेखि यस्तो गर्ने छैन। आमेन। र यस्तो गर्ने छैनौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। लोभी लालचीहरूलाई परमेश्वरले आशिष दिनुहुन्न, धर्मीजनलाई उदार चित्तले दिनेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ 1 मिनट जति। महान दयालु परमेश्वर, हामी तपाईँलाई।